रासोपा नेता बालेन शाहले आज शुक्रबार बिहान पाथिभराको दर्शन गरेका छन्। समय पनि गजबको, आज सरस्वती पूजा यानि कि ज्ञान, विद्वान, वाकला, स्ट्राटेजी की देवीको स्तुति गर्ने दिन उनी पाथिभरा मन्दिर पुगेका हुन्। उनले इलाम र ताप्लेजुङमा रासोपा उम्मेद्वारको चुनावी प्रचारमा हिजो बिहिबार सहभागी भएर राति राति नै उचाइमा रहेको पाथिभरा मन्दिरको दर्शन गर्नको लागि उनी त्यो उकालो चढेर पुगेका हुन् आफ्ना टिमसहित। झापा 5बाट केपी ओली विरुद्ध चुनाव लड्ने आँट गरेका बालेनको रासोपामा प्रवेशसँगै चौतर्फी चर्चा छ। उनको सामाजिक सञ्जाल मात्र होइन, जहाँ जहाँ उनी जान्छन् फोटो खिचाउन र हेर्नेको लागि पनि ठूलो भिड लागिराखेको देखिन्छ। यसले पनि उनको क्रेज कस्तो छ देख्न सकिन्छ। पूर्वका पहाडी क्षेत्रमा समेत उनको उपस्थितिले ठूलो भिड खिचिराखेको देखिन्छ। आखिर चुनावको प्रचार प्रसारको यस्तो व्यस्त समयमा किन पाथिभराको दर्शन गर्न पुगे त उनी? यसले के सन्देश दिन खोज्दैछन् त बालेन शाह? आउनुहोस् केही चर्चा गरौँ।
Katha Today, everything, everyone has a story.
Nepali राजनीतिमा पछिल्लो समय बालेन फ्याक्टर एउटा यस्तो पराकम्प बनेर आएको छ जसले स्थापित दलहरूको जग मजाले हल्लाइदिइराखेको देखिन्छ। रासोपा यसअघिको चुनावमा आफ्नै उपस्थिति स्ट्रङली राखिराखेको थियो, तर अहिले बालेनको प्रवेशसँगै रासोपाको चौतर्फी निकै ठूलो चर्चा छ। त्यसमाथि पनि झापा 5 जस्तो हेभीवेट क्षेत्रमा केपी शर्मा ओली विरुद्ध लड्ने साहस र रासोपाको झण्डा मुनि इलाम र ताप्लेजुङको पहाडी दौडाले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। तर चुनावी व्यस्तताकै बीच आज शुक्रबार बिहानै बालेन ताप्लेजुङको पाथिभरा देवीको मन्दिर पुग्नुलाई केवल धार्मिक भ्रमण मात्र मान्न सकिन्न। यसका पछाडि गहिरो राजनीतिक मनोविज्ञान र जनविश्वासको पाटो लुकेको छ है। नेपालका राजनीति र धर्म सधैँ एकअर्कासँग जेलिएका छन्। बालेनले पाथिभरा रोज्नुका पछाडि के कारण होला त? पहिलो, जनभावनासँगको एकाकार हुनको लागि उनी त्यहाँ पुगेका हुन्। नेपालको पूर्वी भेगमा पाथिभरा मातालाई शक्तिकी देवी र मनोकांक्षा पूरा गर्ने आस्थाको केन्द्र मानिन्छ। चुनावी अभियानमा रहँदा स्थानीयको आगाध आस्था रहेको र पुरै नेपालले नै अत्यन्तै मान्ने मन्दिरमा पुग्नुले बालेनलाई माटो र संस्कृति बुझ्ने नेताको रूपमा स्थापित गर्न मद्दत गर्छ। अनि अर्को नैतिक बल र साहसको कनेक्सनतिर झापा 5मा केपी ओलीसँगको चुनावी प्रतिस्पर्धा निकै टफ छ उनको लागि, त्यो जगजाहेर छ। यस्तो कठिन मोडमा पाथिभरा जस्तो शक्तिशाली पीठमा पुग्नुलाई आत्मिक शक्ति र नैतिक बल प्राप्त गर्ने प्रयासको रूपमा हेर्न सकिन्छ। उनी काठमाडौँमा पनि संस्कृति, धर्म, परम्परालाई स्थापित गर्नको लागि काठमाडौँका मठ मन्दिर पौवाहरूको व्यवस्थापनमा निकै चिनिएका व्यक्ति हुन्। यसले पनि उनलाई धर्मप्रतिको आगाध आस्था स्पष्ट पारेछ। रासोपा र बालेन दुवैलाई कतिपयले पपुलिजमको आरोप लगाइरहँदा स्थानीयसँग कनेक्ट हुन र त्यस ठाउँको शक्तिपीठको दर्शन गरेर उनले आफूलाई परम्परागत र धर्मप्रति पनि उत्तिकै संवेदनशील रहेको सन्देश दिन खोजेका छन्। अब थोरै पाथिभरा माताको इतिहास र महिमाको बारेमा कुरा गरौँ। पाथिभरा देवीको महिमा हिन्दू र लिम्बू समुदायमा विशेष मानिन्छ र मुन्दुममा इक्चाङ हाङमा वा यौमा भनेर चिनिने मन्दिरलाई लिम्बू समुदाय र समग्र नेपालीले आस्थाको केन्द्र मान्छन्। पाथिभरा देवीको ऐतिहासिक पक्षमा यसको पौराणिक मान्यता अनुसार यहाँ भेडा गोठालाहरूले आफ्नो हराएको बगाल देवीको प्रार्थनापछि फिर्ता पाएका थिए। त्यसयता यहाँ पशुबलि र विशेष गरी मनोकामना पूरा गर्ने विश्वासमा श्रद्धालुहरू जाने गर्छन्। 3794 मिटर उचाइमा रहेको यो मन्दिरले पूर्वी नेपालको पहिचान नै बोकेको छ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने सत्ता र शक्तिका लागि नेताहरू शक्तिपीठ पुग्ने पुरानै चलन छ। यहाँ पूर्व राजादेखि लिएर कम्युनिस्ट प्रधानमन्त्रीहरूसम्मले सङ्कटको बेला वा ठूलो निर्णय लिनुअघि पशुपतिनाथ वा पाथिभरा जस्ता मन्दिरको शरण लिने गरेका छन्। पूर्वी पहाडको राजनीतिमा पाथिभराको आशीर्वादलाई एउटा शुभ साइट मान्ने गरिन्छ। बालेनले पनि त्यही विरासतलाई पछ्याउँदै आफूलाई जनमानसको सेन्टिमेन्टसँग जोड्न खोजेका हुन्। पाथिभरा पर्वतमा उत्पन्न भएकी देवी भन्ने अर्थमा यहाँकी देवलाई पाथिभरा देवी भनिएको हो। परापूर्वकालमा गाई चराउने गोठालाहरूले स्थापना गरेको पाथिभरा देवी थान शक्ति उपासकका लागि विशेष ठाउँ हो। यहाँ अझै मन्दिरको भवन बनेको छैन र देवी स्थानको स्वरूपमै यो तीर्थ रहेको छ। पाथिभरा देवी स्थान नजिकै 2077 सालमा किराँत मन्दिर भने बनेको छ, जसको प्राङ्गणमा गुरु फाल्गुनन्दको शालिग पनि रहेको छ। तत्पश्चात पाथिभरा क्षेत्र लिम्बू जातिको पनि सामुदायिक आराध्य स्थल बन्न पुगेको छ। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रकी देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वोत्तरतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। किंवदन्ती अनुसार पाथिभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्तीहरू छन्। भनिन्छ परापूर्वकालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठालाका बथानका बथान भेडाहरू बिलाए। यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा आत्तिएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभयो। उहाँले आफ्नो उपस्थिति र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको बलि दिए। बलि के दिनु थियो, ती हराएका सैकडौं भेडाहरू जस्ताको त्यस्तै पहिलाकै ठाउँमा देखा परे। यसरी पाथिभरा देवी विश्वास, आस्था एवं पवित्रताकी देवी हुन्। त्यसैले पाथिभरा धाममा त्यसरी नै जानुपर्ने हुन्छ। धाममा जानको लागि कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र बन्देज पनि छैन। मनमा शुद्धता, देवीप्रतिको भक्तिभाव राख्ने सबै पुग्न सक्ने। तर पाथिभरा जाँदा मनमा लोभ, पाप बोकेको मान्छे गएको खण्डमा उनीहरूको सर्वनाश हुन्छ, ठुलो क्षति हुन्छ भन्ने जनधारणा रहिआएको छ। पाथिभरा देवीको निम्ति पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमाट नगर्नेहरू देवीलाई स्वादिष्ट फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइयो आदि पनि एक किसिमको अनिवार्य रूपमा चढाउने गर्छन्। हजुर, तपाईँलाई यस सामग्रीप्रति आफ्नो प्रतिक्रिया दिन मन छ भने तलको कमेन्ट बक्समा राख्नु होला है त।